नमस्कार, thank you Pramodji. यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका कृषि तथा पशुपक्षी मन्त्री घनश्याम भुसालज्यू, पूर्व स्वास्थ्य मन्त्री तथा मान्य सांसद गगन थापाज्यू, मान्य सांसद राजेन्द्र लिङ्गदेनजी, मान्य सांसद अनिल झाजी, पूर्व मन्त्री महेन्द्र यादवजी, विद्यार्थी कालदेखि मेरो एकदमै चिरपरिचित नजिकको आत्मीय साथी प्रदीप पौडेलजी, गैरआवासीय नेपाली सङ्घको सल्लाहकार हरिबोलजी लगायत सम्पूर्ण उपस्थित साथीहरू, प्रमोदजी, पुरुजी लगायत सम्पूर्ण साथीहरूलाई मेरो अभिवादन नमस्कार छ। मैले आज चार पाँचजना हाम्रो वक्ताहरूले बोलिसकेपछि मुख्यतः मेरा आत्मीय साथी प्रदीप पौडेलजीले, पूर्व मन्त्री महेन्द्र यादवजीले, त्यस्तै गरी माननीय अनिल झाजीले बोलिसकेपछि नेपाल सरकारको सबै नेताहरूमा, नेपालको सबै राजनीतिक पार्टीहरूमा चाहिँ गैरआवासीय नेपाली सङ्घको, गैरआवासीय नेपालीहरूको आवश्यकता, तिनीहरूको मागको बारेमा चाहिँ सबै राजनीतिक पार्टीहरू राम्रोसँग जानकार रहेछन् भन्ने कुरो मैले बुझेँ। आजको यो कार्यक्रम हेर्दा त गैरआवासीय नेपालीहरूले अब माग्नुपर्ने कुरा केही पनि छैन, सबै आइसक्यो जस्तो लाग्छ। आजको यो कार्यक्रम हेर्दाखेरि यो हाम्रो लङ्गडो नागरिकता पनि होइन कि जस्तो लाग्छ मलाई यो आजको कार्यक्रम हेर्दाखेरि। आजको कार्यक्रम हेर्दाखेरि यो किन चाहिँ हाम्रो संविधानमै चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेर हाम्रो गैरआवासीय नेपाली नागरिकतालाई सङ्कुचित गराउन खोजिया छ, त्यो पनि मैले बुझिनँ। साँच्चीकै हाम्रो अनिल झाजीले भन्नुभएको जस्तै हाम्रो एनआरएनको फोरममा आएर एउटा कुरा गर्ने, संसदमा गएर अर्को कुरा गर्ने, यो साँच्चीकै हो कि हो कि जस्तो पनि लाग्यो। तैपनि आजको रियालिटीमा म आउन चाहन्छु। माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, गैरआवासीय नेपाली सङ्घले सन् 2003 देखि जुन हामी विदेशमा बस्ने सबैलाई एकमुष्ट रूपमा सँगाल्दै आएको छ। आज हामी 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा बसेका छौँ र यी 60 लाख विदेशी को हो भनेर यहाँहरूलाई थाहा छ। भर्खरै मात्रै नेपालमा सेन्सस भयो, जम्मा नेपालको जनसङ्ख्या 3 करोडभन्दा बढी, 3 करोड नाग्यो। यो 3 करोडमा 18देखि 50 वर्षका उमेरका, पाखुरामा बल भएका, दिमागमा बौद्धिक क्षमता भएका नेपालीहरू 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। त्यो भनेको त्यो 3 करोडमा 50देखि 18 वर्षको पुरा नेपालको सिटिजन हेर्ने हो भने, पुरा नेपालको नागरिक हेर्ने हो भने 1 करोड प्लस मात्रै छ। त्यो भनेको 50% चाहिँ बौद्धिक क्षमता र के अरे फिजिकल क्षमता भएका नेपालीहरू विदेशमा छन्। हो, यो विदेशमा भएका नेपालीहरू सबैले विदेशी नागरिकता लिएका छैनन्। गैरआवासीय नेपाली भन्नासाथै अमेरिका गए, अस्ट्रेलिया गए, युरोप गए, विदेशी नागरिकता खल्तीमा हाले भन्ने जुन एउटा पर्सेप्सन छ त्यो एकदमै गलत हो। केही थोरैले मात्रै सबै नेपाली विदेशमा जानासाथै विदेशले रातो कार्पेट राखेर तपाईँलाई नागरिकता दिँदैन। नेपालीहरूमध्ये उत्कृष्ट नेपालीहरू जसले चाहिँ गएर विदेशमा पनि त्यो विदेशी भूमिलाई हराभरा बनाउन सक्छन् भनेर तिनीहरूलाई आकर्षित गर्नको लागि विदेशी नागरिकता दिएका छ। अधिकांश नेपालीहरू विदेशमा गएर नेपाली नागरिकता नै लिएर बसेका छन्, नेपाली नागरिकता बोकेका छन्। त्यही भएर यो गैरआवासीय नेपाली भन्ने वर्ड नेपाली डिक्सनेरीमा सन् 2003बाट आउन सुरु गर्यो र सन् 2007मा जब गैरआवासीय नेपाली एक्ट पहिलोचोटि आयो त्यसपछि यो शब्दले अफिसियली पायो। र हामी हेर्छौँ भने 200 वर्षभन्दा अगाडिदेखि पहिला लाहुरे बनेर, त्यसपछि सुगौली सन्धि भएपछि गोर्खाली बनेर, त्यसपछि 2046 पछि हामी आम नेपालीहरू बाहिर जान थालेका हौँ। र यो गैरआवासीय नेपाली शब्दले चाहिँ चार किसिमको नेपालीहरूलाई समेट्छ। पहिलो, विदेशमा गएर विदेशी नागरिकता लिएको व्यक्तिहरू। दोस्रो, विदेशी नागरिकता लिएको र अब नेपालको संविधान नयाँ बनेको संविधान अनुसार गैरआवासीय नेपाली नागरिकता लिने व्यक्तिहरू एउटा क्याटेगोरी भयो। दोस्रो क्याटेगोरी, विदेशमा गएर विदेशी नागरिकता लिइसकेपछि यस्ता देशहरू छन् जस्तै जर्मनी, बेल्जियम, जापान, यस्ता देशहरू छन्, उनीहरूले नेपालको नागरिकता फिर्ता लियो भने त्यो विदेशी नागरिकता छोड्नुपर्छ। भनेपछि उनीहरूले चाहिँ विदेशी नागरिकता लिने तर नेपाली गैर आवासीय नेपाली नागरिकता नलिने अथवा चाहिँ यो पिएनओ कार्ड मात्रै लिने दोस्रो नागरिक छन् भने तेस्रो नागरिकहरू अधिकांश नागरिकहरू विदेशमा गएर नेपाली नै नागरिकता राखेका नागरिकहरू छन्। र अर्को चौथो हामीले बिर्सनै नहुने ठुलो सङ्ख्यामा म्यानमारमा, थाइल्यान्डमा नेपालीहरू छन् जो चाहिँ 3 पुस्ताभन्दा अगाडि गएर बसेका, कहिले गएका हुन् थाहा छैन, तर तिनीहरूले नेपाली भाषा संस्कृति सबै जोगाइरहेका छन् र नेपालसँग सम्बन्ध हुन चाहन्छन् यो नेपाली उत्पत्तिका व्यक्तिहरू। यी चार क्याटेगोरीलाई चाहिँ गैर आवासीय नेपाली भनेर अहिले नेपालको गैर आवासीय नेपाली एक्टले सम्बोधन गरेको छ। अब म नागरिकतातिर आएँ। गैर आवासीय नेपाली नागरिकता दिनको लागि संविधानको धारा 14 ले के भन्छ भने यो दक्षिण एसियाली क्षेत्रीय संयोजन बाहेक विदेशमा बसोबास गर्दै आएको वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु आमा बाजे बजै नेपालका नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नेपाली नागरिकता प्रदान गरिन सकिनेछ भनेर भनेको छ। यसमै चाहिँ अघि माननीय अनिल झाजीले भन्नुभएको जस्तै हाम्रो उत्कृष्ट संविधानलाई ऊँट जस्तो बनाइदिएको छ। पहिलो कुरो, निज जन्मको आधारमा निजको बाबु आमा बाजे बजै भनेर 3 पुस्तामा गएर यसलाई चाहिँ काटिदिएको छ। हामी विदेशको यो पहिलो पुस्ताको नागरिक मान्छेहरू हामी विदेशको नागरिकता लिए पनि नलिए पनि नेपालसम्मको सम्बन्ध हाम्रो टुट्दैन। हामीले चाहेको हाम्रा छोरा छोरी नातिदेखि लिएर निरन्तरताको रूपमा चाहिँ नागरिकता लिइरहन् अथवा नेपाल सम्बन्धको सम्बन्ध रहिरहोस् भनेको, तर संविधानले नै यसलाई 3 पुस्तामा काटिदिएको छ पहिलो। दोस्रो, यो सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भन्नासाथै यो सङ्घीय कानुनले चाहिँ आर्थिक र सामाजिक र सांस्कृतिक अधिकार अहिले यसरी बनाएको छ कि यो एउटा नागरिकलाई चाहिँ नागरिक अधिकार भन्न सुहाउँदैन। जस्तो अहिले नेपालको संविधानमा चाहिँ नागरिकता 4 किसिमको छ, वंशजको आधारमा, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता र चौथो दिएको छ हामीलाई गैर आवासीय नेपाली नागरिकता। अरू सबै नागरिकहरूलाई चाहिँ के के पाउने के के नपाउने भनेर संविधानमा प्रष्ट रूपमा लेखेको छ। नपाउनेमा म भन्न चाहन्छु, धारा 289 ले चाहिँ पदाधिकारीको नागरिकता सम्बन्धी विशेष राखेको छ। कुन कुन व्यक्तिले चाहिँ विशेष विशेष ठाउँमा हुनको लागि चाहिँ नेपाली वंशजको आधारमा नागरिकता हुनुपर्छ भनेर धारा 289 मा कोट गरिसकेको छ। जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको प्रमुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र सुरक्षा निकायको प्रमुख पदमा चाहिँ निर्वाचित, मनोनित वा नियुक्ति हुनको लागि वंशज आधारमा चाहिन्छ भनेर संविधानमा लेखिसकेपछि अब अरू अधिकारहरू कटौती गर्नुपर्ने आवश्यकतै छैन। अब अरू अधिकारको चाहिँ व्याख्या गर्नुपर्ने अधिकारै छैन। हाम्रो नेपालमा चलन छ, जति हामी व्याख्या गर्छौँ त्यति कटअफ गर्दै जान्छौँ। त्यस कारणले पनि गैर आवासीय नेपाली नागरिकता लिइसकेका व्यक्तिहरूलाई यी संविधानको धारा 289 ले भनेको अधिकार बाहेक, भनेका पदहरू बाहेक सम्पूर्ण अरू पदमा काम गर्न पनि पाउने, बहाली गर्न पनि पाउने, सामाजिक, राजनीतिक र आर्थिक अधिकारको उपभोग गर्न पाउने गरी चाहिँ अहिले नागरिकता ऐन बन्नुपर्छ भन्ने गैर आवासीय नेपाली सङ्घको अफिसियल धारणा छ। अब आयो यो कसलाई चाहिँ गैर आवासीय नेपाली सङ्घ भन्नेमा पनि हामी असाध्यै चाहिँ सङ्कीर्ण भएका छौँ। हामीले इन्टरनेसनल ल अनुसार चाहिँ 183 दिनभन्दा बढी जुन देशमा बसिन्छ त्यही देशमा चाहिँ ट्याक्स तिर्नुपर्छ, त्यो अन्तर्राष्ट्रिय नियम हो। धेरै संसारका धेरै देशहरूले त्यही नियमलाई अवलम्बन गरेका छन्। गैर आवासीय नेपाली सङ्घले सुरुका दिनदेखि नै 183 दिनभन्दा बढी विदेशमा बस्नेहरूलाई चाहिँ गैर आवासीय नेपाली भन्नुपर्छ भनेर हामीले परिभाषा भनेका थियौँ। तर त्यो बेलाको सांसदले, त्यो सरकारले त्यसलाई चाहिँ 2 वर्ष बनाएको छ र त्यसमा पनि विद्यार्थीहरूलाई चाहिँ त्यो बेलादेखि नै गैर आवासीय नेपाली हुन नहुने नमिल्ने भनेको छ। र अब बन्ने यो गैर आवासीय नेपाली सम्बन्धी ऐनमा यो पनि संशोधन हुनको लागि हामी तपाईँहरू समक्ष राजनीतिक पार्टी जसले चाहिँ यी कुराहरूको निर्णय गर्छ, हामी तपाईँहरू समक्ष चाहिँ फेरि यो हाम्रो विनम्र अनुरोध राख्न चाहन्छौँ। नेपाललाई दुख्दाखेरि गैर आवासीय नेपालीहरू रुन्छन्। नेपालमा भुइँचालो गयो, नेपालमा सबभन्दा पहिला दौडेर आइपुग्ने मान्छे गैर आवासीय नेपालीहरू थिए। नेपालमा नाकाबन्दी लाग्यो, संसारको 40वटा भन्दा बढी देशहरूमा हामीले भारतीय नियोगहरूमा गएर अफिसियल विरोध गऱ्यौँ, युएनको कार्यालयमा गएर विरोध गऱ्यौँ, हामीले युरोपियन युनियनको कार्यालयमा गएर विरोध प्रदर्शन गऱ्यौँ। त्यसै कारणले गर्दा पनि भारतले त्यो नाकाबन्दी खोल्नलाई त्यसले धेरै ठुलो सहयोग गर्यो, नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि धेरै ठुलो सहयोग गर्यो। आज नेपाली भूमि नेपालको नक्सामा नअट्दाखेरि हामी पहिला नेपाल सरकारसँगै यो लिम्पियाधुरा, कालापानी हाम्रो नक्सामा अटाउनको लागि हामीले यो कुरालाई चाहिँ अन्तर्राष्ट्रियकरण गऱ्यौँ र गर्नेछौँ। जबसम्म त्यो भूमि फिर्ता हुँदैन तबसम्म हामी गर्नेछौँ। हाम्रो भूगोल रक्षा गर्नको लागि विदेशमा बसेर पनि हामी जसरी नेपालभित्र बस्ने नेपालीहरूले लागिरहेका छन्, अभिभारा बोकेका छन्, त्यही खालको अभिभारा बोक्न हामी तयार छौँ। गैर आवासीय नेपाली सङ्घ जस्तो संस्था विश्वका अन्य कुनै पनि प्रवासीहरूको छैन। हामी आज संसारका 84 देशमा छौँ। हामीले 2017 देखि हरेक वर्ष नेपालमा वर्षको दुई पटक आएर साधारण सभा कन्फरेन्स गर्छौँ। हामी चाहन्छौँ कि हामी मात्रै नभएर हाम्रा सन्तानहरू नेपाल आउन्। यसरी हामी नेपाल सरकारसँग एक पक्ष मागिराखेका छौँ। नेपाल सरकारले चाहिँ हामीलाई, नेपालका राजनीतिक दलहरूले हामीलाई चाहिँ फेरि पर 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 धकेलिरहेको छ। यो बन्द होस् भन्ने हामी चाहन्छौँ। एक हातले ताली बन्दैन माननीयज्यूहरू, ताली बज्नको लागि दुई हात चाहिन्छ। हामी गैर आवासीय नेपालीहरू दुईटै हात लिएर सँगै आइरहेछौँ। हामी पहिलो पुस्ताका नेपालीहरू आउँछन्, तर मेरो छोरो आउँदैन, मेरो नाति आउँदैन। यो मेरो छोरोलाई, मेरो नातिलाई आउने, हाम्रा छोरा र नातिलाई आउने वातावरण यहाँहरूले बनाइदिनुपर्छ भन्ने आग्रह हाम्रो छ। यहाँ म अघि यो हाम्रो संविधानमै भएको कमी कमजोरीको कुरा गर्न चाहन्छु। हाम्रो संविधानको धारा 291 मा नियुक्तिको लागि योग्य नहुने भनेर के लेखेको छ भने, यस संविधानमा जेसुकै लेखिए पनि यो चाहिँ हामी कति बाठा रहेछौँ भने हामी एक नियम कानुन एउटा बनाउँछौँ अनि जेसुकै लेखे भए पनि भनेर यति धेरै अपवादहरू हामी बनाउँछौँ कि यहाँ के लेखेछ, यस संविधानमा जेसुकै लेखिए पनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपाली नागरिक यस संविधान बमोजिम निर्वाचनमा मनोनित वा नियुक्तिको लागि योग्य हुने छैन भनेर। हामी मध्ये धेरै नेपालीहरू जो चाहिँ विदेशमा गएर विदेशी नागरिकता किन लिने, म हरियो पासपोर्ट, नेपालको पासपोर्ट राखेर मर्न चाहन्छु भन्ने मान्छेहरूले चाहिँ हामीले यो विदेशको पिआर मात्रै लिएर बसेका छौँ। यो विदेशको पिआर लिनेहरू त त्यो देशको नागरिक पनि भएन, नेपालको नागरिक पनि भएन। नेपालमा कुनै पनि उसले चाहिँ नागरिकको अधिकारहरू, हकहरू भोग चलन गर्न नपाउने भएको छ। यहाँ धेरैचोटि चाहिँ संविधान संशोधनका कुराहरू आएको छ। हामीले चाहेका थियौँ कि अस्ति संविधान संशोधन हुँदाखेरि यस्ता खालका कुराहरू तपाईँहरू जिन्दगीभर राजनीति गरेर आएको मान्छेहरू हुनुहुन्छ, राम्रोसँग नेपालको संविधान बुझ्नुभएको छ। नेपालमा को संविधानमा भएका यस्ता खालका त्रुटिहरूलाई संविधान संशोधन गर्दाखेरि तपाईँहरूले टेबल नगर्नु भएकोमा हाम्रो मन रोएको छ। त्यस्तै गरी यो हामी के भन्न चाहन्छौँ भने नागरिक अधिकार भनेको सबभन्दा पहिलो अधिकार भनेको भोटिङ राइट हो, त्यसपछि मात्र अन्य अधिकारहरू हुन्छन्। त्यस कारणले अहिलेको गैर आवासीय नेपाली नागरिकता भन्नको लागि मात्र, देखाउनको लागि मात्र गैर आवासीय नेपाली नागरिकता हो, त्यो अधिकारविहीनको नागरिकता हो। त्यसलाई पनि हामीले पहिलो स्टेपमा एक्सेप्ट गरेका छौँ। हामीलाई असाध्यै खुसी लागेको छ। 2007मा हामीले गैर आवासीय नेपाली नागरिकताको निरन्तरता भन्दाखेरि यति धेरै नेताहरू बुझ्ने भइसक्नु भएको थिएन। हामीले धेरैलाई बुझाएछौँ र अगाडिको दिनहरूमा चाहिँ अब धेरै नेताहरूले बुझेर पूर्ण अधिकार सहितको नागरिकता गैरआवासीय नेपालीहरूलाई प्रदान गर्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। यो गैरआवासीय नेपालीहरूलाई नागरिकता एउटा पेपर हो, देशले दिने एउटा पेपर हो, तर गैरआवासीय नेपालीहरूले त्यो वहन गर्ने ठुलो जिम्मेवारी हो। एउटा पेपर दिएर यत्रो ठुलो जिम्मेवारी वहन गराउन सकिन्छ भने, एउटा पेपर दिएर आधा भन्दा बढी विदेशीका नेपालीहरूलाई नेपाल भित्राउन सकिन्छ भने, आर्थिक लगानी, बौद्धिक लगानी गराउन सकिन्छ भने त्यसमा तपाईँहरू किन कन्जुसन गर्नुहुन्छ? त्यस कारणले यो हेर्नुहोस्, आजको हाम्रो कन्फरेन्सको टाइटलै हामी साधारण सभा मात्रै गरेका छैनौँ, सेकेन्ड नलेज कन्फरेन्स भनेर गरेका छौँ। एक किसिमले हामीले नेपालमा लगानीका कुराहरू त गरिरहेका छौँ, बौद्धिक लगानीको कुरा चाहिँ भएको छैन। ब्रेन ड्रेनेज जुन भएको थियो त्यसलाई चाहिँ नेपाल फिर्ताउन सकिएको छैन भनेर गैरआवासीय नेपाली सङ्घले 2 वर्ष अगाडिदेखि चाहिँ हरेक 2-2 वर्षमा हरेक रिजनमा, हामी त अब हरेक कन्ट्री कन्ट्रीमा भन्छौँ, हरेक कन्ट्री कन्ट्रीमा तपाईँलाई थाहा छ हजारौँ नेपाली साइन्टिस्टहरू, प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू काम गर्दैछन्। तिनीहरू लुकेर बसेका छन्। तिनीहरूलाई नेपालसँग लिङ्क गर्नको लागि चाहिँ हामीले यो नलेज कन्फरेन्स गर्दैछौँ। त्यस कारणले हामी खुल्ला हृदय लिएर नेपालसँग जोडिनको लागि हामी यहाँहरूसँग अनुरोध गरिरहेका छौँ। हामीले गर्ने हो यो अनुरोध, दोस्रो पुस्ताका नेपालीले गर्दैन, त्यो बेलामा नेपालले पछुताउनु नपरोस् भन्ने मलाई हाम्रो गैर आवासीय नेपाली सङ्घको चाहिँ आग्रह छ। मैले अगाडि नै भने आधाभन्दा बढी हातमा पाखुरामा बल भएका र अलिकति सोच्न सक्ने विज्ञहरू, विज्ञता भएका मान्छेहरू विदेशमा छन्। संसारको सबै देशले, इभन अफ्रिका जस्तो देशहरूले पनि आफ्नो देशमा चुनाव हुँदाखेरि आफ्ना नागरिकहरूलाई भोट हाल्न सक्ने प्रावधान गरेको छ। अब के नेपालले सक्दैन? योभन्दा अगाडिको निर्वाचन आयोगले छुट्याएको पैसा त्यो आधाभन्दा कम पैसामा, लगभग 60% पैसामा चाहिँ निर्वाचन सम्पन्न गर्यो। मलाई लाग्छ 20 अरब जति पैसा छुट्याएको थियो, 12 अरबमा चाहिँ निर्वाचन सम्पन्न गर्यो। त्यो 12 अरबमा अर्को 2 अरब खर्च गर्दै भए त हामी नेपाल विदेशमा बस्ने बाँकी साथीहरूले पनि भोट हाल्छौँ। हामी त्यो नेपाली नागरिकता नै राखेको हरियो पासपोर्ट बोकेका मान्छेहरूलाई हाम्रो हक र अधिकार प्रयोग गर्ने त्यो वातावरण तपाईँहरूले बनाइदिनुहोस्। तपाईँहरू नडराउनुहोस् कि विदेशमा बसेका यी 60 लाख व्यक्तिहरूले भोट हालेर के तपाईँहरूको चुनावको नतिजा अर्को आउँदैन भन्ने कुरामा तपाईँहरू नडराउनुहोस्। तपाईँहरूमध्ये उत्कृष्टलाई हामी चुनावमा जिताउँछौँ। उत्कृष्टलाई जिताएर अनि देशलाई समृद्ध बनाउने कुरोमा हामी तपाईँहरूसम्म लाग्छौँ। यति भन्दै योभन्दा पछाडि अझ धेरै हाम्रा नेपाली काङ्ग्रेसका, नेकपाका दिग्गज नेताहरू हुनुहुन्छ र म के भन्न चाहन्छु भने यी हाम्रा कुराहरू, यो फोरममा भएका कुराहरूलाई तपाईँहरूको पार्टीलाई कन्भिन्स गर्ने तपाईँ नेताहरूको जिम्मा हो। तपाईँले यहाँ अहिले राम्रो बोल्नुभयो, हामीलाई खुसी पार्नुभयो, हामी यहाँ ताली बजाएका छौँ, त्यतिले पुगेको छैन। तपाईँहरूको पार्टीमा कन्भिन्स गर्नुहोस्, तपाईँहरूको पार्टीको धारणा बनाउनुहोस् र त्यो धारणा पार्लियामेन्टमा गएर सुनाउनुहोस् र पार्लियामेन्टमा यी कुराहरू लागु हुन्। हामीले चाहेको जस्तो गैर आवासीय नेपाली ऐन बनोस्, नागरिकता आओस् भन्दै यो धेरै 2 वर्ष अगाडिदेखि चाहिँ गैर आवासीय नेपाली नागरिकता सम्बन्धी ऐन सुनवाई भएको छैन। अब आउने यो हाम्रो संसदमा चाहिँ यसको सुनवाई होस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।